हेलो, नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा है त। आजको भिडियोमा मैले बिबिएम 7 सेमिस्टरमा एउटा सब्जेक्ट छ, त्यसको नाम हो Business Ethics and Social Responsibility। यो सब्जेक्टमा च्याप्टर 2 छ र त्यसको नाम हो इथिकल इस्यु एन्ड डिलेमा। यसकै बारेमा मैले रहेर भिडियो बनाउने छु सिलेबसमा रहेर। तसर्थ तपाईँ यदि बिबिएबाट हुनुहुन्छ या अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो सब्जेक्ट पढ्नुपर्छ भने तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, किनकि तपाईँलाई फाइदा हुन्छ। भनिन्छ नि साथीहरू, ज्ञान जहाँबाट मिल्छ त्यहाँबाट लिने अरे क्या है। ल सुरु गरौँ है त। यो च्याप्टरको नाम छ ethical issue and dilemma। So बुझौँ what is actually ethical issue। Ethical issue भनेको चाहिँ वास्तवमा तपाईँको के हो त भन्दाखेरि नि एउटा यस्तो अवस्था हो क्या, एउटा यस्तो अवस्था जहाँ तपाईँले चाहिँ क्वेसन गर्नुहुन्छ क्या, के सही र के गलत, के सही र के गलत, के राम्रो र के नराम्रो है। यसलाई भन्छ इथिकल इस्यु। इस्यु भयो नि त होइन, समस्या भयो नि त होइन। इथिकल भनेको तपाईँलाई थाहा छ, एउटा नियमहरू जस्तै हो, एउटा रुल्स हो, टक्क गर्नुपर्ने कामहरू हो। अब के सही र के गलत भन्ने कुरा तपाईँ अलमल्ल पर्नुभयो क्या, त्यसलाई भन्छ इथिकल इस्यु। र इथिकल डिलेमा भनेको चाहिँ के हो भने एउटा यस्तो अवस्था आएछ, तपाईँ गाडीमा यात्रा गर्दै हुनुहुन्थ्यो होइन, यता जाम भने खोला छ, उता जाम भने अर्को खोला छ, अब कुन बाटो चाहिँ तपाईँ जाने त, तपाईँ अलमल्ल पर्नुभयो क्या, डिलेमामा पर्नुभयो। तर तपाईँले एउटा चाहिँ चुज गर्नै पर्छ, दुईटामा एउटा बाटो चुज गर्नै पर्यो, एनी how तपाईँ एउटा कुनै बाटोमा जानै पर्छ क्या। एउटा यस्तो सिचुएसन हो जहाँ चाहिँ एउटा individual face conflicting moral principle र value and they must choose between alternative course of action क्या। दुईटामा एउटा गर्नै पर्छ, दुईटामा एउटा चाहिँ तपाईँ हामीले गर्नै पर्छ क्या। दुईटा सिचुएसन छ भने तपाईँले गर्नै पर्छ, each with ethical merits and drawback है। राम्रो भए पनि नराम्रो भए पनि एउटा एउटा चाहिँ चुज गर्नै पर्छ क्या। डिलेमा भयो नि त, अब ला के गर्नु गर्नु होइन, त्यसलाई भन्छ इथिकल डिलेमा, फुल स्टप। सिलेबसमा यो चाहिँ मैले च्याप्टरको नामको मिनिङ बुझाउन खोजेको हो। सिलेबसमा पहिलो टपिक के रहेको छ भने प्रब्लम अफ जस्ट वेज भन्छ क्या। यो जस्ट वेजको मिनिङ बुझ्नु होला साथीहरू। जस्ट वेज भनेको चाहिँ वास्तवमा के हो त भन्दाखेरि नि, जस्ट वेज भनेको चाहिँ तपाईँको उयो हो क्या, के हो भने जस्ट वेज भनेको चाहिँ फेयर वेज भन्छ क्या, फेयर वेज। मेरो कम्पनीमा एउटा कामदार छ, उसले काम गर्छ, उसले काम गरे बापत उसको त्यो क्यापेबिलिटी अनुसार, उसले त्यो काम गरे बापतको उसको त्यो सबै कुरा मैले हेरेर उसलाई मैले त्यो अनुसारको स्यालेरी दिएको छ कि छैन, त्यो अनुसारको मैले ज्याला दिएको छ कि छैन, त्यसलाई भन्छ जस्ट वेज क्या। तर यदि उसले काम गरे बापतको मैले उसलाई पैसा दिइनँ, उसले काम गरे बापतको होइन उसले आफ्नो परिवार धान्न सकेन क्या, किन सकेन? किनकि मैले उसलाई थोरै पैसा दिन सक्छु, मैले उसलाई पैसा भनेअनुसार दिनँ होला, स्यालेरी राम्ररी दिनँ होला, पैसा एकदम ढिलो गरिदियो होला होइन, उसको ज्याला अनुसार उसलाई मैले त्यो तिर्न सकिनँ होला। त्यस्तो बेला के हुन्छ, प्रब्लम हुन्छ क्या। प्रब्लम अफ जस्ट वेज भनेको त्यही नै हो है। कुनै पनि इम्प्लोइ छ, इम्प्लोइले काम गर्दाखेरि उसले गरे बापतको हुनु पर्यो, उसले आफ्नो जुन भ्यालु छ नि यहाँनिर उसले जति काम गर्यो त्यो अनुसारको उसलाई भ्यालु हुनु पर्यो नि त, त्यति पैसा त पाउनु पर्यो, त्यति पैसा पाएन अरे क्या, त्यसलाई भन्छ प्रब्लम अफ जस्ट वेज। या भनौँ उसको लिभिङ स्ट्यान्डर्ड कतिको मिट भयो त, उसको बिचरा घरमा वाइफ होलिन्, छोराछोरी होलान् होइन, उसले मेरोमा आएर काम गरिरहेछ, मेरो कम्पनीमा आएर काम गरिरहेछ, अनि मैले उसलाई दिएको जुन स्यालेरी छ, जुन मैले ज्याला छ, त्यसले उसले के आफ्नो घर धान्न सकिरहेको छ त? हो, छैन नि त। छैन भने त्यसलाई नै भनिन्छ प्रब्लम अफ जस्ट वेज क्या। यो प्रायः नेपालमा धेरै सिचुएसन हामी देख्न सक्छौँ होइन, यसको मिनिङ त्यति नै हो, फुल स्टप। सिलेबसमा अर्को टपिक के रहेको छ भने सेक्सुअल हेरेसमेन्ट भनेर भन्छ। यसको बारेमा त मैले तपाईँलाई के नै बुझाउनु छ र, तपाईँहरू प्रायः सबैले थाहा छँदैछ है एक्चुअली यो भनेको के हो भन्ने बारे। त्यो पनि एउटा कुरा बुझ्नु ल, डेफिनेसन सोध्यो भने तपाईँले यो कुरा लेखिदिने क्या। यो भनेको चाहिँ के हो भने एउटा अनवान्टेड उयो हो क्या साथीहरू, अनवान्टेड बिहेभियर हो क्या। यहाँ हामी unwanted conduct of sexual nature or other conduct based on sex and affecting the dignity of women and men at work क्या। कुनै पनि काममा कुनै पनि व्यक्तिलाई नराम्रो तरिकाले हेरेस गरिन्छ, सेक्सुअल तरिकाले हेरेस गरिन्छ भने त्यसलाई भनिन्छ सेक्सुअल हेरेसमेन्ट है त। तपाईँले यसलाई आफ्नो हिसाबले मिलाएर लेख्न सक्नुहुन्छ, तपाईँहरू सबैजना जान्ने हुनुहुन्छ, यसमा केही भन्नु पर्दैन। अनि अर्को एउटा कुरा यहाँ के छ भने अलिकति राम्रो खालको डेफिनेसन छ पाउनु है। आजभोलिको संसारमा यो प्रायः धेरै नै हामी देख्न सक्छौँ है, it's very very तपाईँलाई थाहै छँदैछ त्यस्तो छ अवस्था। एक्जाममा दियो भने नि यो क्वेसनको यो दुईटा चाहिँ लेखिदिनु ल। जम्मा there are two types of sexual harassment भनेर लेखिदिनु क्या। एउटा भनेको क्विड प्रो क्वो हेरेसमेन्ट भन्दो रहेछ, अर्को भनेको चाहिँ harassment that creates a hostile environment भन्छ क्या। मिनिङ बुझ्नु ल। क्विड प्रो क्वो हेरेसमेन्ट भनेको चाहिँ, क्विड प्रो क्वो हेरेसमेन्ट भनेको चाहिँ के हो भने तपाईँले पहिला बिजनेस लमा पनि पढ्नु भएको थियो नि, क्विड प्रो क्वो भनेको के हो? समथिङ फर समथिङ। जस्तै कि म तिमीलाई यति पैसा दिन्छु, तिमीले मेरो यो काम गरिदेऊ, म तिमीलाई अफिसमा प्रमोसन गरिदिन्छु, म तिमीलाई स्यालेरी बढाइदिन्छु, तर तिमीले मलाई यो गर्न दिनुपर्छ।
केही पाउनको लागि केही कुरा गर्नु क्या, समथिङ फर समथिङ है, त्यसलाई भन्छ क्विड प्रो क्यू। क्विड प्रो क्यूको मिनिङ के हो त? Something for something. त्यही भएर कतिपय अवस्थामा हामी देख्न सक्छौँ, कतिपयले के गर्छन् भने सेक्सुअल फेभरको निम्ति भनेर अब इम्प्लोइमेन्टहरूको चाहिँ प्रमोसन गरिदिने, पैसा धेरै स्यालेरी दिन्छु भन्ने, यस्तो खालको सिचुएसन हामी देख्न सक्छौँ क्या। यो पनि एउटा ह्यारेस गरेको हो क्या। सो एउटा टाइप्स यो छ है भनेर बुझाइदिनु होइन। अर्को चाहिँ होस्टाइल इन्भाइरोमेन्ट भन्छ कि, होस्टाइल है, होस्टेल होइन नि फेरि, होस्टाइल इन्भाइरोमेन्ट भन्छ। होस्टाइल इन्भाइरोमेन्टमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यसमा तपाईँको जे नै हुनसक्यो क्या, भर्बल तरिकाले नै हुनसक्यो, फिजिकल नै हुनसक्यो, भिजुअल कन्ट्याक्ट पनि हुनसक्यो, जे पनि हुनसक्यो क्या। केही न केहीको थ्रुबाट उसलाई तपाईँले जबरजस्ती कुनै पनि काम गराउनु, त्यसलाई भन्छ होस्टाइल इन्भाइरोमेन्ट क्या। एउटा यस्तो इन्भाइरोमेन्ट जुन चाहिँ राम्रो हुँदैन र कुनै पनि वर्क प्लेसमा त्यो होस्टाइल इन्भाइरोमेन्ट प्रायः हुने गर्छन् क्या। कतिपय अफिसमा हामीलाई थाहा त छैन कि साथीहरू, कतिपय अफिसमा के हुन्छ भने होस्टाइल इन्भाइरोमेन्ट भन्ने चिज सिर्जना भएको हुन्छ, जसले गर्दा त्यो बिचरा जो त्यो इम्प्लोइ छ उसलाई काम गर्न गाह्रो भइरहेको हुनसक्छ, उसको वर्क पर्फर्मेन्स डाउन भएको हुनसक्छ। यस्ता कुराहरू छन् भनेर लेखिदिने ल। सेक्सुअल हेरासमेन्टको बारेमा तपाईँलाई थाहा छँदैछ, यसलाई मिलाएर गर्न सकिन्छ। सिलेबसमा अर्को टपिक के रहेको छ भने गिफ्ट गिभिङ एन्ड ब्राइबरी भन्छ क्या साथीहरू। गिफ्ट गिभिङ भनेको के हो तपाईँलाई थाहा छ? राम्रो काम गर्नुभयो, तपाईँले काम गरे बापतको तपाईँलाई रेस्पेक्ट गरौँ भनेर एउटा कुनै भ्यालु, तपाईँले तपाईँको काम बराबरको भ्यालु बराबरको एउटा गिफ्ट दिन्छ क्या, गिफ्ट दिन्छ, त्यसलाई भन्छ गिफ्ट गिभिङ। कुनै गाह्रो चिज छैन होइन। जस्तै मानौँ न अघिको कुरामा के थियो भने म तिमीलाई यति पैसा दिन्छु, तिमीले मेरो यो काम गरिदेऊ, त्यो भनेको के हो? त्यो भनेको चाहिँ ब्राइबरी जस्तै हो क्या। तर गिफ्ट गिभिङ भनेको के हो त? तपाईँले मेरो एउटा यो काम गरिदिनु भनेर भने उसले काम गरिदियो। यसरी बुझ्नु न, एउटा तपाईँको अफिस छ, तपाईँको अफिसमा एउटा इम्प्लोइले साह्रै राम्रो काम गरेछ क्या, साह्रै राम्रो काम गरेको कारणले गर्दा तपाईँले उसलाई एउटा गिफ्ट गरेर दिनुभएछ क्या। दिएपछि तिमीलाई गिफ्ट दिन्छु कि तर एक महिनामा तिमीले अफिस छोड्नुपर्छ है भनेर तपाईँले केही पनि भन्नु भएन क्या। उसले राम्रो काम गर्यो, तपाईँले खुसी भएर उसलाई ल तिम्रो गिफ्ट भनेर दिनुभयो, without the expectation of return, केही पनि रिटर्न न, कोही केही पनि नमाग्ने, केही पनि माग्दिनँ भन्ने आशमा तपाईँले केही कसैलाई केही दिनुहुन्छ भने त्यसलाई गिफ्ट गिभिङ भनेर भनिन्छ। र हाम्रो प्रायः अर्गनाइजेसनमा यस्तो कुराहरू हुने गर्छन्। हामी त बिजनेस पढ्दैछौँ नि त होइन साथीहरू। सो बिजनेसमा पनि अर्गनाइजेसनमा पनि गिफ्ट गिभिङहरू हुने गर्छन् भनेर लेखिदिने क्या, त्यसलाई मिलाएर गर्नु न, त्यही त हो नि। कहिलेकाहीँ के हुन्छ, गिफ्ट गिभिङ को कोलाई दिन्छ? कहिलेकाहीँ कस्टमरलाई पनि दिने गरिन्छ, क्लाइन्टलाई पनि दिने गरिन्छ, बिजनेस पार्टनरलाई पनि दिने गरिन्छ। किन दिने गरिन्छ? राम्रो होस् सम्बन्ध भनेर दिने गरिन्छ, फुल स्टप है। So gift giving is fairly not harmful and is based in the philosophy of reciprocity भनेको राम्रो हो भनेर बुझिन्छ। अनि ब्राइबरी भनेको त्यसको ठ्याक्क उल्टो क्या, म तिमीलाई यति पैसा दिन्छु, तिमीले मेरो काम गरिदिनु पर्यो होइन, त्यसलाई भन्छ ब्राइबरी क्या। घुस भन्छ नि, घुस हो। तपाईँले सिम्पल भाषामा त्यसलाई चाहिँ त्यसरी नै बुझ्दा पनि हुन्छ है। ब्राइबरी भनेको त्यही हो। र ब्राइबरी भन्ने कुरा प्रायः हामी धेरै देख्न सक्छौँ, धेरै जसो कम्पनीमा यो ब्राइबरी भन्ने कुरा के छ, एकदम प्रख्यात छ क्या साथीहरू, एकदम प्रख्यात छ, बुझ्नुभयो नि। यहाँनिर practice of offering something usually money in order to gain an illicit advantage क्या, केही काम पाउनको लागि विशेष गरी पैसा चाहिँ माग्नु क्या, पैसा म तिमीलाई यति पैसा दिन्छु यो गर्दा भन्छ नि, त्यसलाई भन्छ ब्राइबरी। ल ब्राइबरी गरेर पनि तपाईँले पहिला नै पढ्नु नै भएको छ, यसमा कुनै गाह्रो चिज छ जस्तो मलाई लागेन, यति नै छ। ल ब्राइबरीसम्म कुराकानी क्लियर छ र यस्तो पनि हुने गर्छन् अफिसमा, हामी देख्न सक्छौँ है भनेर भनिदिने क्या, अरू कुरा केही पनि होइन। अब यसपछि गएर हामीसँग सिलेबसमा अर्को एउटा टपिक के रहेको छ भन्दाखेरि यहाँ ल एउटा कुरा बुझाउन चाहन्छु भेटै साथीहरू, तपाईँले एउटा कुरा एउटा राम्रो पोइन्ट थियो क्या, यहाँ कता हरायो थियो, यो कुरा बुझ्नु ल। हेर्नुहोस् त, त्यो ब्राइबरीमा एउटा कुरा के बुझ्नुपर्ने छ भने कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ क्या, भन्न सकिन्न कि कहिलेकाहीँ सोध्न सक्छ। के सोध्न सक्छ भने तपाईँलाई 1 मार्क्समा सोध्न सक्छ क्या, ब्राइबरी र ब्राइबरी भन्ने हुन्छ, ब्राइबर र ब्राइबरी भन्ने हुन्छ। पहिला बिजनेसमा पनि पढ्नु भएको छ नि, त्यस्तै कुराकानी हो क्या यो पनि। र त्यहाँ जम्मा हाम्रो दुईवटा कुरा हुन्छन् क्या, दुईवटा कुरा के के हुन्छन् भने नि साथीहरू, एउटा दिनेवाला हुन्छ, अर्को रिसिभ गर्नेवाला हुन्छ नि, दिने र लिनेवाला हुन्छ। त्यही भएर के भन्छ भने giving and receiving bribes both are considered as crime according to the law क्या, दिनेवाला पनि क्राइम हो र लिनेवाला पनि क्राइम हो है भन्ने कुराले गर्छ। यसमा योभन्दा बढी कुरा केही पनि छैन। ओके, अब यसपछि गएर हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ त भन्नु के रहेको छ भने एकैछिन ल, यसको बारेमा अझै एउटा कुरा बुझाउन चाहन्छु। यहाँ हेर्नु, दुईवटा पोइन्ट हुन्छ क्या, कहिलेकाहीँ 1 मार्क्समा दिन सक्छ है। ब्राइबर भनेको के हो र ब्राइबी भनेको के हो, हेर्नु एकदम सहिलो छ। यो ब्राइबरीमा दुईवटा पार्टिज इन्भल्भ हुन्छ, एउटा भनेको the person offering the bribe, जसले चाहिँ म तिमीलाई यो दिन्छु है भनेर भन्छ नि, त्यसलाई ब्राइबर भनेर भनिन्छ। And the person receiving the bribe, जसले चाहिँ पाउँछ कि, जसले चाहिँ त्यो प्रयोग गर्छ, जसले चाहिँ एक्सेप्ट गर्छ, त्यसलाई भन्छ ब्राइबी। ब्राइबर भनेको दिनेवाला, ब्राइबी भनेको रिसिभ गर्नेवाला। ब्राइबर भनेको दिनेवाला, ब्राइबी भनेको रिसिभ गर्नेवाला है। यो कुरा हजुरहरूले बुझ्नु पर्यो, घुसखौरीको कुराहरू है। अब यसपछि गएर हाम्रो सिलेबसमा टपिक के छ भने तपाईँलाई थाहा छ त्यसो मैले भनिसकेँ, मोरालिटी अफ एडभर्टाइजिङ भन्छ ल।
मोरालिटी अफ एडभर्टाइजिङ भनेको केही होइन क्या साथीहरू। एडभर्टाइजिङको मिनिङ सबैलाई थाहा छैन होइन, बच्चा बच्चा जानता है है। सो एडभर्टाइजिङ भनेको वास्तवमा के हो भने कुनै पनि कुराको विज्ञापन गर्नु, तर विज्ञापन गर्दाखेरि चाहिँ कहिलेकाहीँ कतिपयले यस्तो तरिकाले विज्ञापन गर्छ जुन विज्ञापनमा चाहिँ नि केटाकेटीहरूलाई देखाइएको हुन्छ र जबरजस्ती केटाकेटीहरूले त्यो किन्छन् भनेर कस्तो नेगेटिभ तरिकाले केही न केही गरेको हुन्छ क्या। त्यस्तो गर्नु हुँदैन भन्ने कुरा यसले गर्छ। यहाँ भनेको छ, this examine the ethical implication of advertising practice such as deceptive messaging, targeting vulnerable population or promoting harmful product। कतिपय अवस्थामा कतिपय मान्छेहरूले चाहिँ हार्मफुल खालका प्रडक्टहरूलाई पनि प्रमोट गरिरहेका हुन्छन्, यस्तो गर्नु हुँदैन है भन्ने कुरा गर्छन् कि। यसमा भन्दा बढी कुरा केही पनि छैन। अनि यसको पनि एउटा कुरा चाहिँ बुझिरहनु, बुझ्नु भने मोरालिटी अफ एडभर्टाइजिङ भनेको के भने विज्ञापन गर्ने छ भने तिमीले गर, तर राम्रो तरिकाले गर, नचाहिने कुरा देखाएर देखाएको छ केही नै गरेको छ केही, त्यस्तो हुनु भएन। जस्तै अब यो फेयर एन्ड लभली लाउनु 7 दिनमा तपाईँको गोरापन निखारिन्छ के भन्छ नि, एउटा विज्ञापन छ नि होइन। अन्त भन्नु त हुँदैन नि त यार, हुन्छ त हुँदैन नि त। तपाईँले यो ब्लेडले उयो गर्नु तपाईँको कपाल पलाउन सुरु हुन्छ, यो ब्लेडले यता त गर्नु तपाईँको दारी आउन सुरु हुन्छ यति दिनमा भन्छ नि, त्यो अलिकति तपाईँको त्यो झुट जस्तो भयो क्या, अनइथिकल भयो, त्यस्तो हुनु भएन है, मोरालिटी चाहियो है भन्ने कुरा गर्छ के। यसको पनि केही के इथिकल इस्युजहरू भन्छन् यसलाई। इथिकल इस्युज भनेको चाहिँ के के इस्युहरू हुन्छ हेर्नु। एउटा भनेको तपाईँको स्टेरियोटाइपिङ भन्छ, यो पोइन्टहरू यसो याद गर्दा हुन्छ, एक्जाम आएन लेख्दा झन् राम्रो। ल, स्टेरियोटाइपिङले के भन्छ भने कहिलेकाहीँ विज्ञापन गर्नेवालाहरूले के गर्छन् भने अफेन्सिभ इमेजहरू युज गरिरहेका हुन्छ क्या, या त आइडियाहरू युज गरिरहेका हुन्छ, या त हार्मफुल कन्टेन्टहरूलाई उनीहरूले प्रमोट गरिरहेका हुन्छन्। स्टेरियोटाइपिङ भनेको त्यो हो। अर्को चाहिँ एक्सप्लोइटेसन। एक्सप्लोइटेसनले के भन्छ भने बच्चाको प्रयोग गरेर या त बुढा बुढा मान्छेहरूको प्रयोग गरेर विज्ञापन गरिरहेको हुन्छ क्या, पैसा आउँछ भनेर मान्छेले पत्याउँछन् भनेर। भल्नरेबल ग्रुप भनेको त्यो होइन, जब कि हुन त बिचरा त्यो हुँदैन त, त्यो गर्नु हुँदैन नि त, जे कुरा त्यो फ्याक्ट देखाउनु पर्यो नि त, त्यो देखाउन खोज्दैनन् क्या। प्राइभेसी भनेको के भने कतिपय अवस्थामा उनीहरूले के गर्छ भने मान्छेको पर्सनल डाटाहरू लिएर विज्ञापन गरिदिन्छन् विदाउट the individual consent, उसलाई नसोधिकन नै विज्ञापन गरिदिएर हुन्छ, भनिदिएर हुन्छ क्या त्यो कुराहरू, त्यस्तो नि गर्नु हुँदैन भन्ने कुरा गर्छ है। योभन्दा बढी कुरा केही पनि छैन। हेर्नु साथीहरू, यो च्याप्टर 2मा चाहिँ के छ भने तपाईँले हल्का हल्का मिनिङ मात्रै बुझ्ने हो क्या, सबै यस्तै यस्तै कुराहरू छन्, प्रायः हामीले जिन्दगीमा भोगेको, देखेको, खपेको कुराहरू नै छन् कि, तर त्यसलाई हामीले अलिकति मध्यनजर गरेर के चाहिँ गर्न हुने रहेछ त, सही बाटो चाहिँ के हो त, सही के गर्दा चाहिँ सही हुन्छ र गलत हुन्छ भन्ने कुराको बारेमा चाहिँ यो बिजनेस इथिक्समा हामी पढ्छौँ के। ल, अब सिलेबसमा अर्को हाम्रो टपिक के रहेको छ भने तपाईँको चाहिँ अफिस रोमान्स भन्छ है। यसको बारेमा पनि बच्चा बच्चा जान्ता है, के नै बुझाउनु छ र मैले होइन। ल हेर्नु साथीहरू, यस्तो हुन्छ कि प्रायः के हुन्छ भने तपाईँको अफिस रोमान्सले के भन्छ भने यही हो, यो फोटो हेर्नु, फोटो हेर्दा तपाईँले सबै कुरा बुझ्नुहुन्छ होइन। अफिसमा अब धेरै खालका इम्प्लोइहरू हुन्छन् र इम्प्लोइ बिच एकअर्कासँग कुछ कुछ होता है, त्यसलाई भन्छ अफिस रोमान्स, अरू केही पनि होइन है त। यो फोटो देखिरहनु भएको छ, सबै कुरा बुझ्नुभयो, पिक्चरले बुझाउँछ, कतिपय अवस्थामा म बोल्दिनँ, आफै बुझ्नु होला। ल, यसलाई तपाईँले मिलाएर आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ क्या। अनि यस्तो पनि हो कि अब यो इथिक्स भनेको वास्तवमा के छ भने कुनै पनि टपिकलाई तपाईँले सम्झने हो, बुझ्ने हो कि, अनि के सही र के गलत भन्ने कुरा तपाईँले अनुमान गर्ने हो कि। मेरो नजरमा त्यो अर्कै हुनसक्छ, तपाईँको नजरमा अर्कै हुनसक्छ। जस्तै अफिस रोमान्स गर्नु भनेको राम्रो कि नराम्रो भन्दा कतिपयले के भन्छ भने राम्रो हो त, किनकि त्यो भयो भने त्यो मान्छे फ्रेस हुन्छ, एक्टिभ हुन्छ, काम गर्न बेला मन लाग्छ भन्छ कि। कतिपयले के भन्छ भने अफिस रोमान्स राम्रो होइन, त्यसो गरेर भने खालि त्यही कुचकुचमा मात्रै लाग्ने, काम चाहिँ नगर्ने त काम बिग्रन सक्छ, काम गडबड हुनसक्छ भनेर भन्छ कि। त्यो मान्छेको आफ्नो आफ्नो नजरिया हो क्या साथीहरू। किनकि हेर्नुहोस्, जुन भर्याङले माथि लान्छ नि त्यो भर्याङले तल पनि झार्छ क्या होइन। So it depends upon our self कि हामीले कसरी हेर्छौँ, कुन तरिकाले सोच्छौँ भन्ने कुरा। इथिक्स भनेको यही नै हो। ल, बेला बेला यसो मोटिभेसनल भनेर पनि भन्न मन लाग्छ क्या मलाई। ल अब सुन्नु, अफिस रोमान्सको कुरा सक्यो। अर्को छ सिलेबसमा हाम्रो टपिक र त्यो भनेको the problem of fair pricing भन्छ कि। प्रब्लम अफ फेयर प्राइसिङ भनेको चाहिँ तपाईँको के रहेको छ भने डाउनलोडवाला फोल्डरमा रहेछ मेरो यो। फेयर प्राइसिङको मिनिङ तपाईँहरू सबैलाई थाहा छ। फेयर प्राइसिङ भनेको जुन त्यो मूल्य हुन्छ नि, प्राइस क्या, त्यसलाई फेयर राख्नु। फेयर भनेको धेरै बढी होइन, धेरै महँगो होइन क्या, ठिक्कको राख्नु, त्यसलाई भन्छ फेयर प्राइसिङ होइन। अनि प्रब्लम चाहिँ कुन बेला आउँछ त? प्रब्लम चाहिँ कुन बेला आउँछ भने तब आउँछ यदि त्यो प्राइस, त्यो मान्छेले चाहिँ, कुनै पनि मान्छेले प्राइसहरूलाई चाहिँ एकदमै हेर्नु, the problem of fair pricing is about making sure क्या, making sure for things are fair and not too much high or unfair। Here the key parts of this problem। यदि मानौ कुनै पनि व्यक्तिले चाहिँ फेयर प्राइसिङ राखेन अरे, जति राख्नुपर्ने छ, जति हुनुपर्ने त्यो नराखेर उसले बढी, एकदम बढी राख्यो भने चाहिँ के के समस्या आउँछ त? एउटा भनेको इकोनोमिक फ्याक्टरमा समस्या आउँछ क्या। इकोनोमिक फ्याक्टरमा किन हुन्छ भने prices should reflect things like how much it cost to make the product, how many are available, how much other similar product cost। सबै कुराको चाहिँ त्यो प्राइसमा चाहिँ लेखिएको हुनु पऱ्यो क्या, कति हो त्यसको दाम, कति उयो त भनेर हुनु पऱ्यो होइन। त्यो भयो भने चाहिँ तपाईँको प्रब्लम हुँदैन भन्ने कुरा गरिदिने। अर्को भनेको के छ भने कन्ज्युमर प्रोटेक्सन। कन्ज्युमरहरूले पनि के हुनु पर्यो, प्राइस should be affordable क्या, so that people can buy what they need and company should be honest about the prices क्या।
ए मान्छे हो, किनिहाल्छ नि, पैसा हालिहाल्छ नि भनेर जबरजस्ती धेरै पैसा गर्नु हुँदैन क्या। जति छ त्यतिमा एउटा लिमिटमा बसेर काम गर्नुपर्छ, बेच्नुपर्छ। कन्ज्युमर प्रोटेक्सनले त्यो भन्छ। अर्को पोइन्ट छ सोसल जस्टिस। सोसल जस्टिस भनेको चाहिँ के हो भने सबैलाई बराबर एउटा मूल्य राख न। तिमीले त्यो सामान कसैलाई 500 रुपियाँमा बेच्दैछौ भने अरूलाई 600मा नबेच क्या। 500मा बेच्दैछौ भने 500मै बेच न भनेर भन्छ। Price will be fair to everyone, making sure everyone has a fair chance to buy what they need है। अर्को पोइन्टले भन्छ भल्नरेबल ग्रुप। भल्नरेबल ग्रुप भन्दा तपाईँले के बुझ्नु पर्यो भने नि साथीहरू, अलिक फरक खालको ग्रुप क्या, जस्तै कि तपाईँको स्टुडेन्टहरू भए, अलिक पैसा थोरै भएका मान्छेहरू भए, लो इन्कम फ्यामिलीहरू भए होइन, उनीहरूलाई अनफेयर तरिकाले ट्रिट गर्नु भएन। उनीहरूलाई चाहिँ झन् धेरै धेरै पैसा भनेर बेच्ने काम गर्नु भएन, उनीहरूलाई बरु पैसा घटाउनु पर्यो होइन, त्यस्ता कुराहरू गर्छ क्या। So problem of fair pricing चाहिँ यो यो कारणले हुनसक्छ है, यस्तो कारणले नहोस्, यस्तो कुराहरू सुधार्नु है भनेर चाहिँ यसले भन्दो रहेछ क्या। यति नै बुझे पुग्छ, तपाईँलाई थाहै छ त फेयर प्राइसिङ भनेको राम्रो क्या, जति प्राइस ट्यागमा त्यति बुझ्नु। फेयर प्राइसिङ छैन है हाम्रो देशमा। एउटा दोकान, मेरो घरमा एउटा दोकान छ मानौँ, मेरो छिमेकीको दोकान छ र त्यो दोकानमा फेयर प्राइसिङ छैन भनेको के हो? उसले भनेअनुसारको तरिकाले बेचेको छैन, बढी नाफा खान खोजिरहेछ, झुट कुरा गरिरहेको छ, त्यही कुरा हो नि त, अरू केही पनि छैन। ल ओके, सिलेबसमा हामीसँग अब अर्को एउटा टपिक के रहेको छ भने ट्रेड सिक्रेट एन्ड तपाईँको चाहिँ कर्पोरेट डिस्क्लोजर भन्छ क्या साथीहरू। ट्रेड सिक्रेट एन्ड कर्पोरेट डिस्क्लोजरलाई तपाईँ हामीले कसरी बुझ्नुपर्छ भने मेरो स्लाइड हेर्नु ल। ट्रेड सिक्रेट भनेको चाहिँ यस्तो हो क्या, एकदम सरल म उदाहरण दिन चाहन्छु ल। कुनै पनि कम्पनीले आफ्नो इन्फर्मेसनलाई नि कन्फिडेन्टल राख्छ क्या। कन्फिडेन्टल भनेको कसैलाई पनि भन्दैन, यो कुरा कसैलाई नभन्नु नि फेरि भनेर पहिले एउटा थियो नि भनाइ, तपाईँलाई याद होला। कुनै पनि कम्पनीले आफ्नो बिजनेसको बारेमा, आफ्नो कुनै बिजनेसको फर्मुला या त प्रडक्टको कुनै फर्मुला छ भने कसैलाई पनि सेयर गर्दैन क्या, सेयर गर्दैन, भन्दैन भने त्यसलाई भन्छ ट्रेड सिक्रेट। उदाहरणको लागि कोको कोला भन्ने कम्पनी छ, कोको कोला कम्पनीले कसरी बन्छ भन्ने कुराको कसैलाई भनेको छ? फर्मुला लिक भएको छ? छैन, केही व्यक्तिलाई मात्र थाहा छ नि त। उनीहरूले के गरेको छ? कन्फिडेन्टल राखेको छ क्या त्यो कुरालाई। कोक जस्तै प्रडक्ट त धेरै आएको छ, तर के स्वाद त्यस्तै छ त? छैन, स्वाद त फरक हुन्छ होइन। त्यही भएर कोको कोलाको त्यो मेन फर्मुला कसैलाई भनेको छैन क्या, उनीहरूले सेक्रेट राखेको छ क्या। कन्फिडेन्टल भनेको त्यही हो। किन त्यो गर्छन् थाहा छ? त्यो गर्यो भने उनीहरूलाई कम्पिटेटिभ एडभान्टेज हुन्छ क्या। कम्पिटेटिभ एडभान्टेज भनेको के हो भने मैले एउटा प्रडक्ट निकालेको छु, मेरो जस्तै प्रडक्टको कसैले थाहा पाएछ कसरी बनाएको भन्ने कुरा, अब त्यही प्रडक्ट दुनियाँले बेच्यो भने मलाई त घाटा हुन्छ नि त, मान्छे त मेरोमा आउँदैन नि त, उता जाने भयो नि त, त्यो कुरा छ कि। तर मैले एउटा यस्तो प्रडक्ट बनाएँ जुन कसरी बनाइयो भन्ने कुराको फर्मुला मात्र मलाई थाहा छ यो संसारमा, अरू कसैलाई थाहा छैन भने अब मलाई के हुन्छ? कम्पिटेटिभ एडभान्टेज हुन्छ क्या, कम्पिटिटरबाट मैले फाइदा उठाउन सक्छु भन्न खोजेँ हो ल। ट्रेड सिक्रेट भनेको त्यही बुझ्नु, अरू केही पनि होइन ल। डिस्क्लोज नगर्नु क्या, कन्फिडेन्ट तपाईँको बिजनेसको इन्फर्मेसनलाई कन्फिडेन्ट राख्नुलाई नै ट्रेड सिक्रेट भनेर भनिन्छ। किन गरिन्छ अरे यस्तो? कम्पिटेटिभ एडभान्टेज पाउनको निम्ति। अर्को छ कर्पोरेट डिस्क्लोजर। डिस्क्लोज भनेको थाहा छ नि के हो? खुलेआम भनिदिनु, खुलेआम भनिदिनु, खुलेआम गर्नु कि। डिस्क्लोजर भनेको के हो भने कर्पोरेट डिस्क्लोजर भनेको के बुझ्नु पर्यो भने तपाईँले कम्पनी डिस्क्लोजर बुझ्दा पनि हुन्छ। कुनै पनि कम्पनीले आफ्नो इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ भन्दैछ क्या, भन्दैछ भन्दैछ, लु यसो भने पुरै भन्दैछ, पुरै खुलेआम उसले खोल्दैछ क्या, पोल खोल्दैछ, भन्दैछ क्या होइन, खोल्दैछ क्या, उसको फाइनेन्सको एक्टिभिटिज कस्तो छ, डिपार्टमेन्ट कस्तो छ, सबै कुरा भन्दैछ अरे क्या। त्यसलाई के भन्छ? कर्पोरेट डिस्क्लोजर भन्छ क्या होइन। यति कुरा। अब यो चाहिँ के छ भने कतिपय अवस्थामा कर्पोरेट डिस्क्लोजर भन्ने कुरा चाहिन्छ, किनकि कतिपय अवस्थामा अब कम्पनीको कतिपय कुराहरू हुन्छन् जुन कुरालाई डिस्कस गर्नै पर्ने हुन्छ क्या, लुकाएर राख्न गाह्रो हुन्छ, कतिपय मान्छेले खुलेआम कुराहरू भनिदिन्छन्, पोल खोलिदिन्छन् होइन, त्यस्ता कुराहरू छन् क्या। ए हेर्नु, सबै कुराको के गर्छ यसले? Providing accurate and relevant information क्या, कम्पनीको फाइनेन्सियलको कुरा, अपरेसनको कुरा, matter to share holder, investor सबैलाई भन्नु क्या, यसैलाई भन्छ तपाईँको चाहिँ कर्पोरेट डिस्क्लोजर। कम्पनीको कुनै पनि कुरा खुलेआम भनिन्छ भने त्यसैलाई भन्छ कर्पोरेट डिस्क्लोजर। योभन्दा बढी कुरा केही पनि छैन। सिलेबसमा अर्को एउटा टपिक रहेको छ प्रडक्ट मिसइन्टरप्रिटेसन भन्छ क्या साथीहरू। प्रडक्ट मिसइन्टरप्रिटेसन भनेको तपाईँले नाम सुन्दै थाहा पाउनु भयो होला। प्रडक्ट मिसइन्टरप्रिटेसन भनेको के भने प्रडक्टको मिसइन्टरप्रेट हुनु, यानि कि यो चाहिँ तपाईँको कुन बेला अवस्था हुन्छ भने कुनै पनि मान्छेले एउटा कुनै सामान किन्यो क्या, के सोचेर किन्छ भने विज्ञापन हेर्छ, वाह कति राम्रो है म पनि किन्छु भनेर किन्छ, तर पछि गएर थाहा हुन्छ कि त्यो विज्ञापनमा देखाए अनुसारको सामान हुँदैन क्या। कतिपय अवस्थामा तपाईँले अनलाइनमा कुनै पनि सामान किन्नुहुन्छ या त केही खानेकुरा अर्डर गर्नुहुन्छ भने पनि फोटोमा जस्तो देखिन्छ नि रियालिटीमा त्यस्तो हुन्न कि होइन। हो त्यही हो त तपाईँको प्रडक्ट मिसइन्टरप्रिटेसन भनेको त्यही हो। एउटा गीत छ नि, सोचे झै जिन्दगी रहेनछ, यो पनि त्यस्तै हो कि सोचे झै प्रडक्ट रहेनछ भन्ने कुरा बुझ्नु होला। यसरी गीत भन्दा पनि तपाईँलाई याद हुन्छ क्या, उज्जवल सरले त्यो बेला यस्तो गीत गाउनु भएको थियो भने चाहिँ सोचे अनुसारको कुरा नहुनुलाई नै प्रडक्ट मिसइन्टरप्रिटेसन हुन्छ भनेर बुझ्दा भयो नि त साथीहरू।
यो भिडियो हेरेपछि तपाईँलाई कण्ठ पनि सबै कुरा हुन्छ क्या, कसैले सोध्नै पर्दैन, केही पढ्नै पर्दैन, तर पढ्न चाहिँ पढ्नु है फेरि। ल सुन्नु, यो भनेको चाहिँ अनइन्फर्म डिसिजन हुनु, पोटेन्सियल रिलेटिङ डिससेटिस्फ्याक्सन, डिसएपोइन्टमेन्ट हुनु क्या, or even harm if the product does not meet the expectation क्या, त्यही हो, सोचे अनुसारको कुरा नहुनु सक्यो ल, धेरै बोल्न चाहन्न म। ओके, कहिलेकाहीँ हामी देख्छौँ नि गुगलमा फोटोहरू कति हुन्छ, एउटा कुनै होटलको मेनुहरू क्या यमी यमी बर्गर भनेर देखाएको हुन्छ, तर त्यो बर्गर त्यो अनुसारको हुँदैन, हेरे अनुसारको फोटो अनुसार हुँदैन होइन, त्यस्तै हो क्या, अरू केही पनि छैन है। अब हेर्नु साथीहरू, पिक्चरमा देखाए अनुसारको कुरा नहुनु क्या, त्यति नै हो। अर्को छ हामीसँग product misinterpretation and caveat emptor भन्छ। आहा, यसलाई त कसरी बुझ्नु हो, यो त मलाई यति राम्रो लाग्छ नि यो टर्म, यो जस्तो राम्रो टपिक कुनै छैन क्या साथीहरू, रमाइलो छ क्या यो। क्याभिएट एम्प्टर भन्छ, नभुल्नु है। क्याभिएट एम्प्टर भन्ने कुरा तपाईँलाई थाहा होला त, तपाईँहरूमध्ये जसले पहिला बिजनेस ल भन्ने सब्जेक्ट राम्ररी पढ्नु भएको छ नि, यो तपाईँलाई इथिक्स केही लाग्दैन क्या, कतिपय कुराहरू रिलेटेड छन् क्या साथीहरू है। क्याभिएट एम्प्टरले के भन्छ भने let the buyer beware, let the buyer beware भन्छ क्या। किन्नेवाला मान्छे जो छ नि, किन्नेवाला मान्छे चाहिँ बिवेयर हुनु पर्यो भन्छ क्या, let the buyer beware है। यसको मिनिङ चाहिँ के हो भने मैले के गरेँ, पसलमा गएँ, एउटा पसलमा गएँ, पसलको नाम के भन्नु न, झन्डुबाम, झन्डुबाम भन्ने पसलमा गएँ, ए दाइ एउटा झन्डुबाम दिनु भनेर किनेँ मैले, एउटा कपडा थियो, कपडा किनेर ल्याएँ। कपडा किनेँ, कपडा किन्दाखेरि मैले त्यो पसलमै मैले त्यो कपडा मजाले हेरिनँ क्या, कता च्यातेको छ कि छैन कि, मैले के पनि हेरिनँ क्या, मैले चेक जाँच गरिनँ, चुपा ल्याएर राम्रै होला भने घरमा ल्याएँ। अनि पछि यसो हेर्छु, ला यहाँ त दुलो पो परेको रहेछ। अनि फोन गरेँ क्या, हेलो झन्डुबाम दाईको नम्बर हो, दाई के हो तपाईँको एउटा सामान किनेको अनि लुगा त च्यातेको रहेछ दाई, के हो यस्तो भनेर भनेको कि उसले मलाई के भन्यो भन्नु न, त्यो त हाम्रो गल्ती हुन्न नि त सर, तपाईँले सामान किन्दाखेरि हेरेर किन्नु पर्थ्यो नि त, किन नहेरी किनेको भनेर मलाई फर्कायो उल्टै होइन। हो, यसैलाई भन्छ क्याभिएट एम्प्टर भन्छ क्या। यसको मतलब के भने हामी एउटा हामी के, हामी सबैजना तपाईँ हामी के भन्नु त, तपाईँ हामी चाहिँ मानव अब हुन त भन्नलाई अब तपाईँहरू कोही व्यापारी पनि हुनुहुन्छ होला, तर आफूलाई चाहिँ तपाईँले कन्ज्युमरको रूपमा ल्याएर बुझ्नु क्या। तपाईँ सामान किन्न जाँदाखेरि जुन सामान किन्नुहुन्छ नि त्यो सामान तपाईँले चेक गरेर मात्र घर लानु क्या, चेक नगरी घर नलानु। चेक नगरी घर लानु, पछि गएर केही मिस्टेक भयो अनि आएर त्यो मान्छेलाई भन्दाखेरि त्यो सामान साथ दिँदैन नि त को कोले होइन, उसले उल्टै भन्छ तपाईँले किन चेक नगरेर लगेको त, चेक गर्नु पर्दैन भनेर उल्टै भन्छ बा। मान्छेहरूको अब त्यो त्यस्तै हो, बेच्ने मान्छेलाई कसरी हुन्छ सामान सल्टाउ भन्ने हुन्छ होइन, उनीहरूले त्यही भन्छन् क्या। मानौ त्यो सामानमा कुनै खिया लागेको छ, कुनै च्यातेको छ भने उनीहरूले भन्दैनन् क्या। जो मान्छेले बेच्नुपर्ने छ उसले किन भन्छ आफ्नो प्रडक्ट कस्तो छ भनेर भन्दैन नि त होइन, उसलाई त जसरी पनि बिकाउनुहुन्छ, उसले रियल कुरा त खोल्दैन नि, एक्सपोज त गर्दैन नि त साथीहरू। विचार गर्नु, त्यही भएर भन्छ let the buyer beware. हामी किन्नेवालाहरू जो हुन्छौँ नि, सामान किन्दाखेरि एकदम ध्यान दिनु पर्यो, ठुला ठुला आँखाले हेर्नु पर्यो, कतै च्यातिएको पो छ कि, कतै खियापा लागेको छ कि, अनि मात्र गएर सामान किन्नु पर्यो। त्यसो गर्यो भने चाहिँ तपाईँले तुरुन्तै केही मिस्टेक भेट्नु भने त्यो मान्छेलाई भन्न सक्नुहुन्छ र तपाईँले सामान राम्रोसँगले उपलब्ध पाउनुहुन्छ, होइन भने जे पनि हुनसक्छ क्या। त्यही भएर एउटा let the buyer beware भनेको यही हो, क्याभिएट एम्प्टरको मिनिङ यही हो ल। यो टर्म हो क्या एउटा, क्याभिएट एम्प्टर भनेको ल्याटिन फ्रेज हो कि, जसलाई चाहिँ let the buyer beware भन्छ क्या। यति हो, अरू केही पनि छैन ल। यसपछि गएर हामीसँग सिलेबसमा अर्को टपिक रहेको छ the morality of labour strike भन्छ साथीहरू। यो मोरालिटी अफ लेबर स्ट्राइक भनेको चाहिँ वास्तवमा तपाईँको के हो त भन्ने कुरा बारेमा हजुरलाई राम्रोसँगले बुझाउन चाहन्छु ल, एकैछिन पर्खनु है। ओके, सो अर्को टपिक के रहेको थियो भने मैले स्लाइड निकालेको थिइनँ क्या, स्लाइड खोल्न टाइम लाग्यो त्यही भएर ल। सुन्नु है, अर्को टपिकले के थियो भने तपाईँको चाहिँ कता हराउँछ हराउँछ हौ साथीहरू, मोरालिटी अफ लेबर स्ट्राइक भन्छ क्या। The morality of labour strike भनेको चाहिँ वास्तवमा के भने लेबर स्ट्राइकको बारेमा, लेबर स्ट्राइक भनेको के हो? आन्दोलन। स्ट्राइक भनेको के हो? आन्दोलन, हडताल जस्तै हो क्या। अब लेबर स्ट्राइक भनेको के हो त? लेबरले हडताल गर्नु, त्यसलाई भन्छ लेबर स्ट्राइक। सक्यो। लेबर स्ट्राइक भनेको के भने एउटा यस्तो चिज हो जब वर्करहरूले क्या, काम गर्नेवालाहरू लेबरहरूले चाहिँ काम गर्न छोडिदिन्छन्, काम गर्न छोडेर के त प्रोटेस्ट गर्छन्, प्रोटेस्ट गर्छन्, डिमान्ड गर्छन्, हामीलाई यो चाहियो, हामीलाई यो सुविधा हुनु पर्यो, हामीलाई भनेअनुसारको पैसा, हामीलाई बेटर पे हुनु पर्यो, हामीले काम गर्ने वर्किङ कन्डिसन सेफ हुनु पर्यो भनेर वर्करले जब लेबरले जब तपाईँको चाहिँ त्यो आन्दोलन गर्छ नि, स्ट्राइक गर्छ नि, त्यसलाई भन्छ लेबर स्ट्राइक। र मोरालिटी अफ लेबर स्ट्राइक भनेको चाहिँ के हो भने त्यही कुरालाई राम्रोसँगले गर्नु, त्यही कुरालाई राम्रो ढङ्गले गर्नु, कुरा यति नै हो ल, अरू केही पनि होइन। मोरालिटी भनेको चाहिँ तपाईँले त्यही बुझ्नु क्या, लेबर स्ट्राइक भनेको त्यो, मोरालिटी भनेको त्यस्तो नहोस्, त्यस्तो नहुनको लागि के के गर्नु पर्यो, गभर्मेन्टले के के गर्नु पर्यो, यताउति कुराहरू छन् नि त होइन, त्यसलाई बुझ्नु पर्यो। अब बिचरा लेबरहरूले त खोजेका हुन्छन् राम्रो सेभ गर्ने ठाउँ होस्, राम्रो प्रमोसन होस् भन्ने चाहेका हुन्छन्, त्यो कुरा पुरा भयो भने उनीहरूलाई गाह्रो हुन्छ, त्यही भएर त्यस्तो हुनु भएन है। मोरालिटी भन्ने कुरा चाहिन्छ, यो मोरल हुनु पर्यो उनीहरूलाई, उनीहरूले सोचेका कुरा पुरा गरिदिनु पर्यो सरकारले, यताउता कुराहरू गर्ने हो कि अरू केही पनि होइन है, यति बुझे पुग्छ ल।
अब हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने विसल ब्लोइङ भन्छ क्या साथीहरू। विसल ब्लोइङ, विसल ब्लोइङ भनेको हजुरहरूले के बुझ्नु पर्यो भने सिठी नै बुझ्दा पनि हुन्छ। झट्ट विसल भन्दा दिमागमा सिठी नै आउला होइन, कुकरको सिटी होइन फेरि, त्यो रेफ्लीले बजाउँछ, त्यो उयोले बजाउँछ नि, त्यो पुलिसले ट्राफिकले होइन, त्यही सिटी बुझ्दा हुन्छ, त्यसलाई बुझ्दा हुन्छ। यसले पनि त्यही भन्छ यहाँ आफै, यसले यही भन्छ, यही कुराहरू भन्दै भइहाल्छ। ओके, सो कुरा गर्दै थिएँ विसल ब्लोइङ भनेको चाहिँ वास्तवमा के भने कुनै पनि व्यक्तिले एउटा संस्थामा छ र उसले उयो गर्नु क्या, उयो कुरालाई उसले भनिदिनु, त्यसलाई नै भन्छ विसल ब्लोइङ। जस्तै के हुन्छ भने विसल ब्लोइङ भनेको वास्तवमा के भने इन्फर्मेसन हो क्या, एउटा यस्तो इन्फर्मेसन हो that is unethical, unethical हो र उसले पब्लिकलाई भनिदियो, त्यसलाई भन्छ विसल ब्लोइङ। विसल ब्लोइङ तब मात्र किन गरिन्छ, किन गरिन्छ भने यो गर्नु पनि पर्छ क्या। विसल ब्लोइङ गर्यो भने मात्र दुनियाँलाई थाहा हुन्छ र इलिगल एक्टिभिटिजहरू एकदमै कम हुने गर्छन् वर्क प्लेसमा, त्यही भएर गर्नुपर्छ है। हेर्नु यो भनेको के भने this concern the act of reporting unethical illegal activities क्या विथिन एन अर्गनाइजेसन। एउटा संस्था छ, त्यो संस्थामा काम गर्ने धेरै इम्प्लोइहरू छन्, तीमध्ये एउटा इम्प्लोइलाई एउटा चिज नराम्रो लागेछ, उसले यो कुरा त भन्नुपर्छ, म त पोल खोलिदिन्छु भनेर पोल खोल्दैछ क्या। संस्था छ, त्यहाँ एउटा इम्प्लोइ छ, इम्प्लोइले त्यो अफिसको एउटा पोल खोल्दैछ, कसलाई खोल्दैछ? दुनियाँलाई खोल्दैछ, पब्लिकलाई खोल्दैछ क्या। उसले आफ्नो लोयल्टी भन्ने कुरा देखाइदियो, कन्फिडेन्टली भन्ने कुरा देखाइदियो होइन, राम्रो काम गर नि त होइन, हो त्यसलाई भन्छ विसल ब्लोइङ। किन गर्नुपर्छ यो? गर्नु पऱ्यो नि त। कुनै पनि अफिसमा, कुनै पनि संस्थामा नराम्रो कुराको प्लान भइरहेछ, नराम्रो कामहरू भइरहेछ भने चुप लाएर बस्छ भने त बिचरा कति मान्छेहरूलाई अप्ठ्यारो पर्छ नि त। तर एउटा कोही राम्रो एउटा व्यक्तिले चट्ट पोल खोल्यो भने त सक्यो नि त होइन। विसल ब्लोइङ भनेको त्यही हो क्या, अनइथिकल कुरालाई या त इलिगल एक्टिभिटिजलाई खुलेआम खोलिदिनु, डिस्क्लोज गरिदिनु एउटा संस्थामा कुनै पनि व्यक्तिले, त्यसलाई भन्छ विसल ब्लोइङ। त्यति नै हो, सक्यो है। अब अर्को छ हामीसँग टपिक भनेको तपाईँको चाहिँ यो अनफेयर कम्पिटिसन भन्छ ल। अनफेयर कम्पिटिसन भनेको पनि त्यही हो त, कम्पिटिसन जुन चाहिँ अनफेयर तरिकाले गरिन्छ क्या, नराम्रो तरिकाले, नराम्रो ढङ्गले गरिन्छ है। यो भनेको के भने it refers to the dishonest or illegal practice भन्छ क्या, that business use to gain an advantage over their competitor। बुझ्नुभयो नि, मैले भने नि, मैले पनि लिचीको जुस बेच्छु, तपाईँले पनि बेच्नुहुन्छ, अरू 10 जनाले पनि हामी लिचीको जुस बेच्छौँ अरे क्या। तर लिचीको जुस बेच्ने क्रममा मैले चाहिँ के भनेर बेचेँ मान्छेहरूलाई भन्दाखेरि चाहिँ मैले झुट बोलेँ क्या, उनीहरूको त डुप्लिकेट हो नि, मेरो ओरिजिनल हो, मेरोमा आउनु है भने क्या। अर्को कुरा के भने अरे, उनीहरूले लिची जुस बेच्दाखेरि कसरी बेच्छन् त, मैले उनीहरूको त्यो आइडिया चोरेँ क्या, अनि आफूले पनि के गरेँ, त्यसलाई मैले चाहिँ कम्पिटिटरहरूबाट त आइडिया चोरेर मैले मेरो उयोमा पनि लागू गरेँ क्या, त्यो पनि भयो एउटा स्टिलिङ आइडिया। अर्को भनेको spreading false information about competitor। मैले भन्दैछु, ए दाइ सुन्नु न, ए टोपी लाउने दिदी यहाँ सुन्नु त, यिनीहरूले जुन बेचिरहेका छ नि, मैले भने क्या कम्पिटिटर हो नि त मेरो, यिनीहरूले जुन बेचिरहेका छ नि त्यो लिचीको जुस, त्यो वास्तवमा लिचीको होइन नि, त्यो तपाईँको पानी मिसाएको हुन्छ, 80% पानी मिसाएको हुन्छ भनेर मैले झुट बोल्दैछु क्या, नहुने कुराहरू मैले भन्दैछु। त्यो मैले किन गरेँ, किन गरेँ भने मान्छे मेरोमा आउँछन् भनेर गरेको हो नि त हुन त, तर त्यस्तो गर्नुहुन्न है। अनफेयर कम्पिटिसनले यही भन्छ। इथिक्सले के सिकायो, त्यस्तो गर्नु हुँदैन, चुपाएर हल्ला नगरी बेच न, के गरेर, त्यो कुरा भन्छ कि, अरू केही पनि होइन। अनि कहिले कसै कसैले के गर्छ भने कुनै पनि ब्रान्डको कम्पनी, ठुलो ब्रान्ड कम्पनीको नामहरू प्रयोग गरेर पनि आफ्नो पसल खोलेका हुन्छन् कि, आफ्नो बिजनेस चलाएको हुन्छन्, त्यो पनि गर्नु हुँदैन। उनीहरूलाई सोध्नु त पऱ्यो नि त होइन, नसोधी गर्ने हो त होइन नि त। त्यही भएर यो पनि अनइथिकल हो है भन्ने कुरा गर्दैन। यहाँ छ त सबै फल्स एडभर्टाइजिङ भनेको त्यो ट्रेड फेक इन्फ्रिन्जमेन्ट भनेको कुनै पनि कम्पनीको नाम उनीहरूलाई नसोधी प्रयोग गर्नु होइन, ट्रेड सेक्रेट भनेको अघि मैले नि त्यो गोप्य कुरा खुलेआम उयो गर्नु, यस्ता कुराहरू छन् साथीहरू। ल अब अर्को छ टपिकमा हामीसँग सिलेबसमा अर्को टपिक छ मनी लन्ड्रिङ भन्छ कि। मनी लन्ड्रिङ भनेको के हो? मनी लन्ड्रिङको मिनिङ बुझ्नुभन्दा अगाडि तपाईँले एउटा टर्म बुझ्नु होला र त्यसलाई भनिन्छ ब्ल्याक मनी। ब्ल्याक मनी भनेको के हो? कालो नोट? नो। ब्ल्याक मनी भनेको के हो भने कुनै पनि काम गर्नुभयो जुन चाहिँ इलिगल तरिकाले होइन, इलिगल तरिकाले भनेर बुझ्नुहुन्छ नि, नराम्रो कुराहरू बेचेर यताउता गरेर कमाएको जुन पैसा हुन्छ नि त्यसलाई ब्ल्याक मनी भन्छ क्या। र त्यो ब्ल्याक मनीलाई व्हाइट मनीमा यदि कन्भर्ट गरिन्छ भने त्यसलाई भन्छ मनी लन्ड्रिङ। एउटा मान्छे छ, भक्कु पैसा कमाएछ उसले, नराम्रो कामहरू गरेर के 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 बेचेर भक्कु पैसा कमाएछ, तर त्यसले ट्याक्स तिरेनछ क्या, ट्याक्स तिरेनछ, त्यसलाई पनि ब्ल्याक मनी नै मानिन्छ है। उठेको धन हो तर उसले पैसा तिरेन। तपाईँलाई यो भन्दा त्यो सिपेजी the बोस भन्ने फिल्म याद आउला नि, कति ब्ल्याक मनी छुपाएको हुन्छ भन्छ नि, त्यही नै हो क्या, ब्ल्याक मनी भनेको त्यही नै हो। त्यसरी बुझ्दा पनि हुन्छ ल। कमाएको पैसा हो तर गभर्मेन्टलाई ट्याक्स बुझाउनु पर्ने बुझाएन होइन, दिनुपर्ने दिएन, त्यसलाई भन्छ ब्ल्याक मनी। र ब्ल्याक मनीलाई तपाईँले व्हाइट मनीमा यदि कन्भर्ट गर्नुहुन्छ, यानि कि नराम्रो इलिगल मनीलाई चाहिँ तपाईँले लिगल वेमा कन्भर्ट गर्नुहुन्छ, अनइथिकलको पैसालाई तपाईँले इथिकल वेमा कन्भर्ट गर्नुहुन्छ भने त्यसलाई मनी लन्ड्रिङ भनेर भनिन्छ क्या। त्यो एउटा प्रोसेस हो। अब कसरी हुन्छ त कन्भर्ट?
कसरी हुन्छ? सेतो कलर लाएर हुने हो? होइन। व्हाइट कलरले पेन्टिङ गरेर हुने त पैसा सेतो होइन, त्यस्तो हुँदैन। कस्तो हुन्छ भने के बुझ्नुपर्छ भने तपाईँले अब धेरै कामहरू गर्न सकिन्छ क्या। त्यसको लागि हामीसँग केही स्टेजेसहरू छन्। यहाँ हेर्नु, केही स्टेजेसहरू तपाईँ हामीले पढ्नुपर्छ। एउटा भनेको प्लेसमेन्ट भन्छ, अर्को भनेको लेयरिङ भन्छ है। यहाँ केही स्टेपहरू छन्, यो स्टेपको फलो गरेर हामीले चाहिँ कालो मनीलाई पैसा सेतो मनीमा, ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्न सक्छौँ है भन्ने कुरा हजुर हामीले बुझ्नुपर्ने हुँदो रहेछ। अनि याद गर्नु ल, कालो मनीलाई सेतो मनीमा पैसालाई तपाईँले उयो त गर्नुहुन्छ कि साथीहरू, चेन्ज त गर्नुहुन्छ, but what you need to know is एउटा कुरा के बुझ्नुपर्छ भने गभर्मेन्टको भ्यूमा चाहिँ त्यो सही हुनु पऱ्यो क्या। गभर्मेन्टको भ्यू, गभर्मेन्टको नजरमा चाहिँ तपाईँले त्यो कालो मनीलाई सेतो मनीमा पैसा कन्भर्ट गर्न सक्नु पऱ्यो गभर्मेन्टको भ्यूमा। प्लेसमेन्ट भनेछ, प्लेसमेन्टले के भन्छ भने नि सुन्नु, प्लेसमेन्ट भन्छ, प्लेसमेन्टले के भन्छ भने कुनै पनि मान्छेले पैसा जति कमाएको छ त्यो पैसालाई उसले के गर्यो, इलिगल मनी गर्यो क्या। Illegal money, this is when a person puts illegal money into the bank. उसले आफ्नो ब्याङ्कमा फाइनेन्सियल सिस्टममा त्यो पैसालाई राख्यो क्या, त्यो गरेर पनि उयो गर्न सक्छ। यो स्टेप हो क्या, स्टेप कसरी चाहिँ ब्ल्याक मनीबाट व्हाइट मनीमा कसरी कन्भर्ट हुन्छ त, तरिका के के छन् त, यो कुराहरू छ। हेर्नु न, हेर्नु न ल। प्लेसमेन्ट भनेको के अरे, जति पनि कमाएको पैसा छ उसले कुनै ब्याङ्कमा हाल्यो या त कुनै के गर्यो अरे, त्यो एउटा भयो। अर्को भनेको तपाईँको स्मर्फिङ भन्छ क्या, स्ट्रक्चरिङ। स्ट्रक्चरिङ भनेको चाहिँ के हो भने चोर पुलिसले पकडला कि भनेर क्या, पुलिसले पकडला कि भन्ने डरले त्यो मान्छेले के गर्छ भने नि ठुला ठुला एमाउन्ट हुन्छ नि त्यो इलिगल पैसा क्या, जस्तै उसले 10 लाख कमाएको थियो, अब 10 लाखलाई के गर्छ उसले, 10 लाखलाई उसले टुक्र्याउँछ क्या, एक एक लाखमा उसले टुक्रा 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 गर्छ। अनि उसको 10वटा खाता छ भने 10वटा खातामा पैसा जम्मा गर्न जान्छ, त्यो पनि अरू मान्छेबाट के। मेरो 10वटा खाता छ अरे, मैले 10 लाख कमाएको छु अरे, ब्याङ्कमा मैले एउटै खातामा एउटा ब्याङ्कमा गएर ट्याक्क 10 लाख बुझायो भने मलाई थाहा पाउँछ ब्याङ्कले, कारवाही गर्न सक्छ। तर 10जना मान्छेलाई मैले हायर गरेँ, हरेकलाई एक एक लाख रुपियाँ दिएँ, तिमी यो हिमालयन ब्याङ्कमा जाऊ, तिमी एनएससी ब्याङ्कमा जाऊ, तिमी गरिमा ब्याङ्कमा जाऊ, तिमी सिद्धार्थ ब्याङ्कमा जाऊ, तिमी लक्ष्मी ब्याङ्कमा जाऊ भनेर जिम्मा दिने काम गरेँ भने पनि त्यो तपाईँको सस्पिसियस देखिँदैन क्या। यसरी पनि बच्न सकिन्छ है भन्ने एउटा कुरा गर्दो रहेछ यसले, व्हाइट मनीमा कन्भर्ट हुने तरिका है। अर्को तरिका चाहिँ लेयरिङ भन्छ क्या। लेयरिङ भनेको के हो भने अब त्यो पैसालाई के गरिन्छ भने लट्स अफ ट्रान्जेक्सनमा तपाईँको चाहिँ त्यो मुभ गरिन्छ, पठाइन्छ क्या। अर्को तरिका जस्तै के हुन्छ भने महँगो महँगो सामान पो किनेर हुन्छ कि, जस्तै सुन किन्ने भन्छ नि, हो सुन किन्नेहरू हुन्छ कि, ठुल्ठुला घर जमिन जग्गा किनेर हुन्छ कि होइन, त्यो भयो क्या लेयरिङ भने। त्यो गर्यो भने पनि थाहा पाउन सक्दैन क्या यसको ब्ल्याक मनी छ भनेर अरूले। अर्को छ इन्टिग्रेसन। इन्टिग्रेसन भनेको एकाग्र भन्छ। यो भनेको के हो भने finally the clean money is use like normal money for buying things, investing or starting business, so it looks like it was earned honestly. त्यस्तो कुरा हो क्या। जस्ट तपाईँले स्टेजेस भनेर बुझ्नु कि सिरियली नै लेख्नु सकेसम्म। सुरुमा चाहिँ त्यो कमाएको पैसालाई उसले एउटा ब्याङ्क या त केही सिस्टममा राख्ने काम गर्दो रहेछ त्यो पैसालाई, प्लेसमेन्ट भनेको त्यो। स्ट्रक्चरिङ भनेको चाहिँ अब त्यसलाई टुक्रा टुक्रा बनाएर खातामा हाल्छ। त्यसपछि गएर लेयरिङ भनेको चाहिँ अब कतिपय पैसाले एक्सपेन्सिभ आइटमहरू किन्छ र अर्को पैसा भनेको चाहिँ त्यति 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 तिनवटा काम गऱ्यो भने त्यो कालो पैसाबाट सेतो पैसामा कन्भर्ट भइसक्छ क्या। यसरी बुझ्नु पर्यो। सो यो एउटा स्टेजेस रहेछ है भनेर लेखिदिने ल। These four stages are used to make dirty money look clean and hide its illegal source. यति गर्यो भने चाहिँ यसले लिगल तरिकाले नै कमाएको रहेछ है भन्ने कुरा बुझिन्छ भन्नु त्यति नै हो क्या साथीहरू, अरू केही पनि होइन। मनी लन्ड्रिङ भनेको यो है, यसको बारेमा पनि एक्जाममा सोध्न सक्ला, सो ध्यान दिएर पढ्नु होला। ल अब सिलेबसमा हामीसँग अर्को टपिक छ, यसको नाम हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। अलिकति छ भने सकिल। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ वास्तवमा हजुरले के कुरा बुझ्नु पर्यो भन्दाखेरि नि सर म्यामहरू, बेला बेला सर म्याम भन्छु, बेला बेला साथी भन्छु, मेरो बानी छ है, म पढाउँछु पनि नि त, त्यो भएर पनि हो। ल हेर्नु, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ क्या। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ के हो भने एउटा व्यक्ति छ, एउटा कम्पनी छ, त्यो कम्पनीमा त्यो व्यक्ति ओनर हो, मालिक। उसको कम्पनीमा उसको एउटा आफन्तले पनि त्यहाँ इन्टरभ्यू दिनको लागि आएछ होइन, अनि अरू अरू धेरै मान्छेहरू थियो र त्यो पनि थियो अरे, एक्जाम दिन आएछ। एक्जाम दिने क्रममा उसको आफ्नो मान्छेले के गरेछ भने राम्रो नम्बर त ल्याएन, अरूले ल्यायो, तर पनि उसले आफ्नो मान्छेलाई अब यसलाई ल्याम कि नल्याम मेरो अफिसमा, उसले हायर गर्न बाध्य हुन्छ क्या। आफन्त हो गर्ने, आफ्नो आफ्नो मान्छे होइन, आफ्नो भन्छ नि, हो त्यो हो क्या कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको। उसलाई लागेको कुरा चाहिँ के हो त? उसलाई लागेको कुरा के हो भने उनको इन्ट्रेस्टको विषय त त्यो हो नि त होइन, उसले खोजेको मान्छे त त्यो हो नि त, उसको आफन्त, उसलाई त्यो मान्छेप्रति इन्ट्रेस्ट छ, रुचि छ, उसको आफन्त त्यो मान्छे हो नि त। सो उसलाई के गर्न सक्छ उसले, यसलाई ल्याम कि नल्याम हो, मेरो ज्याकेटमा ल्याम कि नल्याम भनेर सोध्छ क्या। त्यसैलाई भन्छ तपाईँको conflict of interest. Conflict of interest happens when a person has to choose between doing what is best for themselves and doing what is best for their job, company or client. उसले सोच्दछ क्या, एबिसी नाम गरेको कम्पनी छ, त्यो कम्पनीको म मालिक हो अरे होइन, अब मैले के गर्छु, मेरो भाइ आएछ, मेरो आफ्नो आफन्त पर्ने काकाको छोरा आएछ क्या त्यो कम्पनीमा काम गर्नको लागि, अनि मैले के गर्न सक्छु भने मैले अब सोच्ने काम गर्छु, के गरौँ, यो मेरो भाइलाई नै मैले यसरी काम बिचरा यसो गरी पनि खान्थ्यो, यसलाई हालेँ भने मलाई के फाइदा हुन्छ र मेरो कम्पनीलाई के फाइदा हुन्छ भनेर सोचिन्छ क्या। अलमल्ल पऱ्यो नि त होइन, कन्फ्लिक्ट भयो नि त होइन। यसैलाई भन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। योभन्दा बढी कुरा केही पनि होइन है। यति कुरा भन्नु, जस्तै एउटा फुटबलको गेम भइरहेछ, फुटबलको गेममा म रेफ्री छु, रेफ्री सिटी बजाउने फु गरेर आउँछ आउँदैन मलाई, म रेफ्री छु। अब त्यो फुटबलको गेममा एउटा मेरो साथी पनि छ क्या त्यहाँ, एउटा मेरो साथी पनि छ क्या, एउटा मेरो साथी पनि त्यहाँ खेलिरहेको छ, त मलाई राम्रोसँगले थाहा छ। तर त्यो साथीले केही गल्ती गर्यो भने पनि मैले सकेसम्म त्यो गल्ती नदेखाउन खोज्छु क्या, लुकाउन खोज्छु नि त होइन, होइन लुकाउन खोज्छु क्या। उसलाई मैले कसरी हुन्छ, उसलाई मैले सहयोग गर्नुपर्छ है भन्ने कुरा मलाई लाग्छ क्या। हो, त्यही भनेको के हो त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको त्यही हो क्या। यदि मैले उसलाई लुकाउन खोजिनँ, उसको गल्तीलाई देखाउन खोजिनँ भने उसले मलाई नराम्रो सोच्ला कि भन्ने डर हुन्छ। सो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको यही नै हो ल। प्रायः नेपालमा धेरै यस्तो केस हुनसक्छ नि त, चिनेको मान्छे छैन, आफ्नो मान्छे छैन, कुरा गर्न भन्छ नि, यस्तै हो क्या यो पनि ल, अरू केही पनि छैन। ल अर्को कुरा छ यसपछि गएर हाम्रो इन्साइडर ट्रेडिङ भन्छ साथीहरू। इन्साइडर ट्रेडिङ भनेको के हो भने तपाईँले सेयर मार्केट सम्बन्धीको कुरा बुझ्दा हुन्छ आरामले है। सेयर मार्केट सबैलाई थाहा छ, बच्चा बच्चा जान्दा है। इन्साइडर ट्रेडिङमा के भन्छ भने ट्रेडिङको कुराकानी क्या, जस्तै नेप्से भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीको मानौ भोलिको दिन चाहिँ मार्केट भ्यालु यति बढ्छ अरे, या भनौँ त्यसको के के हुन्छ मलाई धेरै नलेज छैन है एबाउट सेयर मार्केट होइन। मानौ त्यसको चाहिँ भ्यालुएसन यति बढ्छ, आज यति इन्भेस्ट गर्यो भने यति बढ्छ भन्ने कुरा चाहिँ त्यो कम्पनीले पब्लिकलाई भनेको छैन क्या। तर के भएछ, त्यो कम्पनीको एउटा मान्छेले आफ्नो बेस्ट फ्रेन्डलाई त्यो कुरा लिक गरेछ, भन्दैछ, भनेपछि उसले तुरुन्त लगानी पनि हाल्यो, भोलि गएर उसले भरपुर फाइदा उठायो क्या। यसलाई भन्छ इन्साइडर ट्रेडिङ। भित्री भित्री त्यो कुरा हुनु, खुलेआम नखुले पनि भित्री भित्री मान्छेलाई थाहा हुनुलाई नै इन्साइडर ट्रेडिङ भनेर भनिन्छ। कुरा यति हो। जस्तै म यहाँ छु, मेरो साथी छ, उसको नाम हो सचिन। अनि सचिनले के भनेछ भने, उज्जवल सुन न, म नेप्सेमा, मलाई थाहा थियो कि मेरो सचिन भन्ने साथी नेप्सेमा काम गर्छ, मलाई थाहा थियो, कर्मचारी हो। उसले मलाई के भनेछ, उज्जवल वाट्सएपमा फोन आयो क्या, उज्जवल सुन न साथी, नेप्सेको भोलि मार्केट प्राइस यति बढ्छ है, तिमीले आज हाल त, आज डिपोजिट आज लगानी गरिहाल त भोलि फाइदा हुन्छ भनेर भनेछ क्या। हुन्छ त्यो नेप्से भन्ने कम्पनीले भोलिको दिन चाहिँ उयो गर्ने प्लान गरेको थियो अरे, खुल्याम कुरा भन्ने प्लान गरेको थियो पब्लिकलाई, तर सचिनले मलाई आज नै खबर गर्दा क्या, मैले के गरेँ, ट्याक्क पैसाले भोलि गएर म करोडपति बनेँ एज्युम है। हो, त्यसलाई भन्छ इन्साइडर ट्रेडिङ क्या, भित्री भित्री कुरा खुल्याम हुनु, बाहिर थाहा छैन अरूलाई तर भित्री भित्री कुरा गर्छ भने त्यसलाई इन्साइडर ट्रेडिङ भनेर भनिन्छ। भने के राम्रो त यो होइन नि त। त्यस्तो गर भने त बिचरा लगानीकर्ताहरू डुबेनन्, डुबे। त्यत्रो बिचरा सङ्घर्ष गरेर एकदम ट्र्याकिङमा बसेर यत्रो काम गरिरहेका, मार्केटमा जतिखेर आँखा स्क्रिनमा हेरेर बसिरहेका, कतिखेर बढ्छ घट्छ भनेर बसिरहेका व्यक्तिहरूको हालत खराब भएन, भयो नि त। त्यही भएर पनि अनइथिकल हो है भन्ने कुरा गर्छ। इथिकल इस्यु भनेको यही हो है त। ठिक छ नि सचिन। ल अब यसपछि गएर सुन्नुहोस् के छ भने अर्को टपिक भनेको हाम्रो प्राइभेसी इस्यु भन्छ कि। प्राइभेसी इस्यु भनेको धेरै गाह्रो छैन ल। प्राइभेसी इस्यु भनेको चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने यस्तो हुन्छ, कतिपय अवस्थामा हजुरलाई थाहा छ नि होइन, के थाहा छ हामीलाई भन्दाखेरि कतिपय अवस्थामा हामीले कुनै एपमा लगइन गर्दा या के के कामहरू गर्दाखेरि हाम्रो इन्फर्मेसनहरू हामीलाई नसोधिकन लिक भइदिन्छ क्या। प्राइभेसी इस्यु भनेको नि त्यही हो, प्राइभेसी इस्यु भनेको नि त्यही हो क्या। Privacy issue are about keeping people personal information safe and not sharing it without the permission क्या, त्यसलाई भन्छ। प्राइभेसीको मिनिङ थाहा छ तपाईँहरूलाई? प्राइभेसी भनेको कुनै पनि कुरा अरूलाई नभन्नु। तर के भइदिएछ भने त्यो कुरा भन्दैछ क्या, यहाँ भनेको छ यसले। अहिलेको डिजिटल संसारमा के हुन्छ भने प्राय ठुल्ठुला कम्पनीहरूले के गर्छन् भने कम्पनीहरूले वेबसाइटहरूले जानकारीहरू लिनको लागि मान्छेको इन्फर्मेसन सबै लिन्छ क्या, मान्छेको नाम, मान्छेको एड्रेस, मान्छेको फोटोलाई उनीहरूले त्यो के के गर्नको लागि, के के काममा प्रयोग गर्नको निम्ति उनीहरूले प्रयोग गर्छन् हामीलाई नसोधिकन क्या। त्यस्तो पो हुन्छ त। तपाईँले कतिपय च्याट जिपिटीमा लगइन गर्दा अरू के केमा लगइन गर्दा तपाईँको सबै डाटा जान्छ त्यहाँ, बुझ्नुभयो नि? डाटाहरू सबै जान्छ, हाम्रो नाम, एड्रेस, फोटो सबै जान्छ क्या, हाम्रो इन्फर्मेसन लिक हुन्छ क्या। त्यो भनेको प्राइभेसी इस्यु हो है। र सकेसम्म यसलाई हामीले ह्यान्डल गर्न सक्नुपर्छ। ह्यान्डल गर्न सक्यो भने के हुन्छ, हाम्रो प्राइभेसी कुरा प्रोटेक्टेड हुन्छ। प्राइभेसी इस्युले त्यही भन्छ, त्यो पनि अनइथिकल हो नि त, यसरी अर्को इन्फर्मेसन त्यतिकै युज त गर्नु भएन होइन। ल अब सिलेबसमा लास्ट अर्को टपिक रहेको छ डिस्क्रिमिनेसन एन्ड कर्पोरेट इन्टेलिजेन्स भन्छ साथीहरू। डिस्क्रिमिनेसन एन्ड कर्पोरेट इन्टेलिजेन्स भनेको चाहिँ वास्तवमा के हो भने डिस्क्रिमिनेसन भनेको सबैलाई थाहा छ, बच्चा बच्चा जान्दा है। डिस्क्रिमिनेट गर्नु क्या, भेदभाव भन्छ नि, त्यही नै हो। कतिपय अफिसमा पनि त्यस्तो हुन्छ हुँदैन, अफिसमा अर्गनाइजेसनमा त्यस्ता डिस्क्रिमिनेसन भनेको त प्रायः चलिरहन्छ, यो कुनै नर्मल कुरा हो होइन, केही भन्नै पर्दैन। यहाँ हेरौँ ल, ठिक छ नि। सो डिस्क्रिमिनेसन भनेको के अरे भेदभाव हुनु क्या, भेदभाव हुनु होइन। कहिलेकाहीँ अब हुन्छ नि, अब एकअर्का बिच भेदभाव हुन्छ, के कुरा मिल्दैन, यसले गर उसले गरेन भनेर भन्छ होइन, यसलाई त्यो तलब बढायो यसलाई तलब बढाएन भनेर भन्छ, यस्ता कुरा हुन्छ क्या। This involve the ethical treatment of employees and stakeholder, ensuring fairness and equality in corporate policies, त्यस्ता कुराहरू भनिदिनु भइहाल्छ है।
अनि कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँलाई एउटा कुरा थाहा छैन, सुन्नु त, यो डिस्क्रिमिनेसन एउटा कुरा के आउँछ भने नि, कहिलेकाहीँ त्यो एल्गोरिदम बाइस भन्छ कि एउटा एल्गोरिदम बाइस भनेको चाहिँ के हो भने कम्प्युटर हुन्छ, एआई सिस्टम हुन्छ, अनि त्यो एआई सिस्टमले चाहिँ अब एआई सिस्टमलाई त्यो कम्पनीको मान्छेले भनेको हुन्छ क्या, यसको यसको आधारमा तिमीले यो मान्छेलाई चुज गर्ने होला भनेर भनिदिएको हुन्छ र त्यो अनुसार एआईले हेर्छ, एआईले त्यही मान्छेलाई छान्छ क्या। त्यसलाई छानेपछि अरू मान्छे त बिचरा अलमल्ल परेन, जागिर पाएन नि त होइन। त्यो एउटा एल्गोरिदम बाइस भन्ने चिज छ भनेर भनिदिने। अर्को डाटा कलेक्सन एन्ड बाइस भन्छ। यो भनेको नि के हो भने कतिपय अवस्थामा अब डाटाहरू सबैबाट लिन्छन् कि तर आफ्नो मान्छेलाई मात्र उयो गराउने गर्छन् क्या, भेदभाव, त्यस्तै कुरा बुझ्नु न, त्यति नै हो है। अर्को छ corporate intelligence, last topic. Corporate intelligence भनेको चाहिँ के हो भने it is the use of data, यहाँ यसको डाटाको प्रयोग गर्नु, रिसर्च एन्ड टेक्नोलोजी क्या, कम्प्युटर प्रोग्रामको युज गरेर गरिन्छ भने त्यसलाई कर्पोरेट इन्टेलिजेन्स भनेर भनिन्छ। अघि मैले भने नि, कुनै पनि कम्पनीले एउटा सफ्टवेयरको प्रयोग गरेर निर्णय गर्ने भएछ क्या, उसको कम्पनी छ, 10जना मान्छेहरू आएको छ काम गर्नको लागि, तर उसले कम्प्युटरमा त्यो प्रोग्राम, कम्प्युटरको एउटा सफ्टवेयर हुन्छ क्या, त्यो सफ्टवेयरमा चाहिँ उसले एआईको युज गरेर को को मान्छेलाई हायर गर्ने भनेर एउटा एआईको युज गर्न खोजेछ। अब त्यो गर्ने क्रममा त्यो एआईको सफ्टवेयरलाई उसले यस्तो तरिकाले ट्रेन गरेको थियो जुन तरिका उसले चाहेको थियो क्या, जस्तै हुन्छ नि यो मान्छेको यस्तो यस्तो स्किल भएकोलाई मात्र गर है भनेर चाहिँ एआईलाई भनेको थियो र त्यस्तो स्किल भएको मान्छे उसको आफन्त मान्छे थियो अरे क्या। अब के हुन्छ, एआईले ठ्याक्कै त्यही मान्छे छानिदिन्छ, त्यसलाई छानेपछि अरूलाई त नेपोटिजम हो नि त, अरूलाई त अनफेयर भयो नि त होइन, फेभरमा गएन नि त होइन। हो, यही कुरा हो क्या कर्पोरेट इन्टेलिजेन्स भनेको, तपाईँले सफ्टवेयरबाट छान्ने कुरा भनेर बुझ्नु न। जस डिस्क्रिमिनेसन एन्ड कर्पोरेट इन्टेलिजेन्सले के भन्छ भने भेदभाव गर्नु क्या साथीहरू, भेदभाव गर्नु। मेरो कम्पनी छ, 4जना छन्, तर मैले यसैलाई छान्न खोजेँ, अरूलाई मैले हटाउन खोजेँ, किन? केही न केही कुरा छ त्यहाँ, त्यस्तै बुझ्दा पुग्छ, त्यति बुझ्दा पुग्छ। ल हुन्छ, आशा छ तपाईँले च्याप्टर 2 पनि मजाले बुझ्नुभयो होला। भिडियो जति छोटो बनाउँदा पनि लामो भइहाल्छ, के गर्नु, यस्तै छ। साथीहरू भिडियो कस्तो लाग्यो, मन पर्यो? मन पऱ्यो भने यसो कमेन्टमा नि च्याप्टर 2 कम्प्लिटेड उज्जवल सर भनेर गर्नुहोस् ल। जसको कमेन्ट म देख्छु तपाईँको नाम म सम्झिरहेको हुन्छु, भेटेको बेला ठ्याक्क किटकाट म दिइहाल्छु है। हुन्छ, आजको लागि यति नै गरौँ। यहाँहरू सम्पूर्णको बाँकी समय शुभ रहोस्। Thank you for watching my